हेलो गाई दर्शक नमस्ते, दर्शक नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome छ मेरो न्यू भ्लगमा। आज तपाईँहरूले सबैजनालाई स्वागत छ है। आज चाहिँ हामी ट्याक्क हामी रुममा सर्लक्क अब यति चारजना बस्ने हाम्रो दुईवटा बेड छ है। हाम्रो यहाँ यस्तो यस्तो छ फ्रिजहरू यताउता है। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ मस्त। आज चाहिँ हामीले एकदम करी यहाँ चाहिँ करी बन्दैछ होइन।
यहाँ परिकार चिकन
हाम्रो बन्नलाई हाम्रो काटकुट कार्यक्रम भइरहेछ है गाइज। अब हेर्दै गर्नु होला हाम्रो स्पेसल करी कस्तो बन्ने छ है त गाइज है। अझ हामी खानासाना बनाएर खान्छौँ होइन।
2 नम्बर बाटोमा आउँदै
हिजो हामी टक्क रोटी खाइएको थियो, अब आज खानै खाने लगभग प्लान भएको छ। सर्लक्कै अब हामी करी बनाउनुतिर जाँदैछौँ है। हेर्दै गर्नु होला गाइज, नछुटाइकन हेर्नु होला टक्क कस्तो बन्ने छ है त। हेर्नुहोस् ल आज हाम्रो स्पेसल करी। गाइज भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले मेरो च्यानललाई लाइक, के कस्तो लाग्छ कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। ल गाइज अब हाम्रो भिडियो सुरु गरौँ। सो गाइज हामी चाहिँ हिँडिसकेका छौँ। अब सर्लक्क हामी किचनमा जान्छौँ। तल किचनमा गएपछि अनि टक्क हाम्रो कार्यक्रम सुरु हुन्छ है त। सो हामी चाहिँ अब करी लिएर सट्ट जाँदैछौँ है। हाम्रो चाहिँ यो पछाडिको सबै यो हाम्रो क्याम्पहरू हो होइन। यता हाम्रो दोस्तहरू जाँदै हुनुहुन्छ सर तल पुगिसक्नु भएको छ। हाम्रो तलनिर छ किचन, टक्क त्यो किचनमा गएर हामी सबैजना मिलेर सट्ट बनाउने छौँ होइन है। अब हेरौँ आजको करी के कस्तो बन्ने छ होइन। म तपाईँहरूको अगाडि देखाउन चाहन्छु। हाम्रो साथीले उतातिर चामललाई मजाले धोएर मतलब वास गरेर लिएर आउँदै हुनुहुन्छ। टक्क हामीले अब एउटै किचनमा, हाम्रो चाहिँ किचन कस्तो हो भने त्यहाँनिर सबैजनाले हाम्रो यो क्याम्प बस्ने मात्रै हो कि, यसमा चाहिँ टक्क त्यहाँ सबैजनाले एउटै किचनमा बनाएर खाने हो क्या, बनाउने लाने अनि रुममा टक्क है गाइस। सो अब हाम्रो किचन आइसक्नु लागेको छ है त। सो गाइस हामी चाहिँ सर्लक्कै ल हाम्रो किचनमा आइसकेका छौँ है। हाम्रो साथीहरू सबैजनाले यहाँ खानासाना बन्दैछ सट्ट है। सबजना यहाँ हाम्रो सबैजना मिलेर बनाउँदै हुनुहुन्छ होइन। सट्ट हेरौँ हाम्रो खाना कस्तो बन्नेछ। वाह क्या बात है यार, क्या बात है, ऐसा बना लिया अच्छा है, अच्छा है, बहुत अच्छा है। हाँ बन्दैछ, सबैको बन्दैछ। सो गाइस हामी चाहिँ हाम्रो चाहिँ यो मेन बनाउने भाँडा चाहिँ यो रहेछ। टक्कै हामी यहाँ हालेर बन्दैछ होइन। अब हाम्रो बेसार गइरहेछ तेलमा है। हाम्रो मेन कुकम्यान हुनुहुन्छ उहाँ, तर उहाँको नाम चाहिँ सन्तोष के भन्नुभयो, सन्तोष तिमल्सिना हुनुहुन्छ है।
तिमीले चिन
उहाँ चाहिँ हाम्रो उतै देखियो, अब अहिले हामी बिस्तारै देखिहाल्छौँ है त। टट्ट हाम्रो यहाँनिर है टट्ट, वाह क्या बात है, क्या बात है।
आइटमहरू हाम्रो बनिरह होइन।
ए हाम्रो आइटम बबाल आइटम बनिरहेछ यहाँ। हाम्रो मासु बनायो भन्दा एकदम चाहिँ बेस्ट हुने छ फेरि। अनि हामीले अब यो चिकन मटन खायो भन्दा बेस्ट हुन्छ हाम्रो करी। के गर्नु, कुकै डेन्जर क्या हाम्रो। अनि त्यसै हामीले नेपालदेखि लिएर आएको
भात पनि देखायो भने
भात देखिँदैछ, खाना बन्दैछ यहाँ चामल लगभग होला हाम्रो यो 5 लिटर 5-6 लिटरको होला।
यहाँनिर हाम्रो चट्ट बन्दैछ होइन। अब हाम्रो अनि यो हो नि त पारा ल, अनि यो हो नि त।
पाराले भुक्कर केले पनि देखाइदिन्छु।
ए हाम्रो यता मुदिर ने बना दिया इतना अच्छा वाला, वाह क्या बात है, क्या बात है। मच्छी है क्या? अच्छा ये तो बड़ा वाला चिकन है। अच्छा है, अच्छा है,
बडा वाला चिकन है।
हाँ, बड़ा वाला चिकन। हाम्रो चाहिँ सट्ट यसलाई चाहिँ हाफ बोइल गरेर सट्ट हामी बवाल बनाउनेछौँ। हेर्दै गर्नु होला हाम्रो करी के कस्तो बनिन्छ। हाम्रो सिमी, आलु, टमाटर अनि हाम्रो प्याज र खुर्सानी मिर्ची हालेर सट्ट हामी बनाउनेछौँ है त गाइस। वाह दामी भइरहेछ, दामी भइरहेछ है, अहिलेसम्म एकदम दामी भइरहेछ, बेस्ट भइरहेछ। अब हाम्रो यो हाल्नु पाइन्छ है। यो चाहिँ हामीले हिजो राति भिजाएको, अब चटक्क अहिले यस्तो भइरहेछ, टक्क लगभग पाक्छ होला। अनि हाम्रो यति हाल्नु पाइन्छ। अनि त्यहाँपछि हाम्रो सब मिक्स भइसकेपछि बवाल हुन्छ है त। फाइनली गाइस हामी चाहिँ यहाँ सबैजना भेट भएको छौँ। यहाँ हाम्रो कोक हुनुहुन्छ, हाम्रो यहाँ अर्को सर हुनुहुन्छ, यहाँ लुकिरहनु भएको छ है। यस्तै हो हाम्रो अर्को बट्टा उता गइसकेको छ भाइ चाहिँ के गर्नु, तर रमाइलो छ है। हाम्रो किचनमा धेरैजना हुनुहुन्छ साथीहरू, अब इन्डियन, नेपाली, अब बङ्गाली, पाकिस्तानी सबै के होइन। अब रिसाउनु त हुँदैन, हाम्रो दाजुभाइ हो, हाम्रो दोस्त हो एकदम सर। अब यही हो, हेर्दै जाउँ हाम्रो करी के कस्तो बन्ने छ हामी देखाउनेछौँ है त। ल गाइज, सो गाइज हामी चाहिँ अब यसमा मिक्स भइसकेको छ अहिलेको टमाटर। अब फेरि अन्डा, हाम्रो अन्डा हाल्दै हुनुहुन्छ उहाँले, तिनवटा अन्डा। अब हामी यसै गरी हाल्छौँ टलक्क है। ल देख्न सक्नुहुन्छ दामी रहेछ। तिनवटा अन्डा मिक्स भइसकेको छ। अब त्यसलाई टक्क त्यहाँ पाक्छ राम्रोसँगले।
चाहिँ यहाँ हाम्रो करीमा पानी हालिसक्नु भएको छ। यो चाहिँ हाम्रो बेस्ट पानी हो। यो अब टमाटर के मटर भिजाएको पानी हो, तर यो चाहिँ सेतो हुँदो रहेछ। ल देख्न सक्नुहुन्छ। अब यो पाक मजाले यसलाई पाक्नुपर्छ। सो गाइज देख्न सक्नुहुन्छ हाम्रो एकदमसँगले यो मस्त उम्लिरहेछ है, र बबाल हुन्छ। हेर्दै खाउँ खाउँ भइरहेछ कि के के हो, एकदमसँगले पाक्दैछ है, उम्लिँदैछ। सो गाइज हाम्रो चाहिँ पानी तरेर आइसकेको छ टक्क है। अब देख्न सक्नुहुन्छ कति बबाल हुन्छ। ल हेर्नु त कति फर्र भयो। अब हल्का पानी सुकेपछि दामी दामी। ल ठिक छ, ल ठिक छ। गाइज हाम्रो खाना रेडी भइसक्न सक्न अन्तिम अन्तिम चरणमा आइसकेको छ है। हाम्रो भात लगभग अब हल्का पानी सुक्न मात्रै बाँकी छ। टक्क हामी सुक्ने बित्तिकै टक्क लिएर जान्छौँ होइन। अनि हाम्रो तरकारी पनि यहाँ भइसक्यो। हाम्रो सबै अब हिँड्नलाई ठिकठाक रेडी अवस्थामा छौँ हामी। सर्लक्क गएर रुममा खानेछौँ। अब कस्तो भयो हाम्रो तरकारी अनि खाना होइन त, हामीलाई लाग्छ मानौँ राम्रै भइरहेछ, मिठै भइरहेछ मेरो विचारमा होइन। अब के छ गएपछि खाएपछि मात्रै गरेपछि थाहा हुन्छ कि। ल गाइस अब जाउँ हामी रुममा गएर भेटौँला है त। सो गाइज हामी चाहिँ अब बोकेर हिँडिसकेका छौँ है। अब सट्ट रुममा गएर लगभग रुममा हाम्रो लाग्छ 5 मिनट जति लाग्छ होला, अलिक टाढै छ। अब के गर्ने यार, गाह्रो छ नि हौ। घरमा भए पो सबैजना घरको परिवारको भित्रको मान्छेले बनाएर दिन्थे। अब यो परदेश हो भाइ, के गर्नु गाह्रो छ यसरी बोक्ने होइन त।
भाइ छौ भाइ।
गाइज अब हामी जाँदैछौँ रुममा गएर टेस्ट गर्नेछौँ। मैले चाहिँ यो बोकेको छु है, अब के गर्नु पऱ्यो, खानु त पऱ्यो। ल है त गाइज। गाइज हामी चाहिँ रुममा आइसकेका छौँ है। हामीले सट्टै सबै कुरो लिएर आइसक्यौँ। अब हामी रुममा लगभग 4जना यता 2जना उतातिर गरी हाम्रो सबैजना चाहिँ भनौँ एउटै ग्रुप हो, तर 2जना चाहिँ अन्त्य बस्ने भएको चाहिँ। तर अब हामी खाने यही हो। हामी 6जना ग्रुप बसेर अहिले हामीले बनाएको यो जुन हामीले भेराइटीहरू बनाएको छ नि, त्यो चाहिँ अब हामीले खाने बेला हुन हुन आँटिसकेको छ। अब केही छिनमा हामी खानेछौँ। हल्का रेस्ट पनि गर्नु पऱ्यो नि त बिचरा यार, उहाँदेखि फेरि थाकेर आयो, गाह्रो छ।